नमस्कार, रुद्राक्ष टिभी तपाईँ हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। महत्त्वपूर्ण ज्ञानहरू तपाईँका लागि लिएर आउने गर्दछु। आज एउटा यस्तो महत्त्वपूर्ण ज्ञान घरको विषयको कुरा गर्छु र घरको ढोका, विशेष त ढोकाबाट हामी प्रवेश गर्ने गर्दछौँ। एउटा द्वार हो र भित्रिने र बाहिर क्रम द्वारबाट हुन्छ। यो द्वारको विषयमा केही महत्त्वपूर्ण जानकारी आज तपाईँहरूलाई दिन्छु। विशेष त घरको वास्तु सम्बन्धीको विषय। घर महत्त्वपूर्ण रहने गर्दछ। लामो समय तपाईँले घरमा बिताउनुहुन्छ, आरामका लागि, परिवारसँग सद्भावका लागि र परिवारसँग मेलका लागि पनि घर महत्त्वपूर्ण विषय रहने गर्दछ। जीवनमा घरको ठुलो महत्त्व रहन्छ। त्यसैले पनि यो घरसँग सम्बन्धित केही विषय र वस्तु, तर महत्त्वपूर्ण विषयवस्तु राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्थाबाट हेरिरहनु भएको छ, सहजता छ, इन्टरनेटको माध्यमबाट हामी जोडिरहेका छौँ। भिडियो पूर्ण रूपले हेरिदिनुहोस् र लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ है। एक सेयरको अपेक्षा पनि हामीले तपाईँबाट राखेका छौँ। एक सेयर, सकेसम्म एक सेयर गरिदिनु होला ताकि यो महत्त्वपूर्ण ज्ञान आफन्त इष्टमित्र समक्ष पनि बाँडियोस् है त। ढिला नगरी सुरु गर्छु। घरको ढोका अगाडि यस्ता चिज राख्दै नराख्नुहोस् जसले तपाईँलाई बर्बाद बनाउन सक्छ। बुझ्नुहोला, घरको ढोका अगाडि यस्ता चिज राख्दै नराख्नुहोस् जसले तपाईँलाई बर्बाद बनाउन सक्छ। बर्बादै बनाउँछ है, सामान्य लाग्न सक्छ विषय र वस्तु, तर बर्बाद बनाइदिन्छ, खङरङ्गै बनाइदिन्छ जीवन। बुझ्नुहोला। जस्तै कि घरको मूल ढोका भयो, मूल ढोका अगाडि क्याक्टसको फुल रोप्दै नरोप्नु। क्याक्टस त्यो काँडै काँडा भएको एक प्रकृतिको वनस्पति जुन तपाईँले घरको मूल ढोका अगाडि रोप्दै नरोप्नुहोस्, अथवा भनौँ तपाईँले आफ्नो बगैँचामा पनि रोप्दै नरोप्नुहोस्। यसले पूर्ण रूपमा वास्तु दोष बिगार्दछ क्याक्टस, बुझ्नुहोला है। त्यो क्याक्टस चाहिँ तपाईँले रोप्नै भएन घरको मूल ढोका अगाडि, अथवा तपाईँको आफ्नो बगैँचा गार्डन के छ त्यहाँ रोप्दै नरोप्नुहोस्, वास्तु बिगार्दिन्छ। यसै गरी अरू कुनै पनि प्रकृतिको काँडा भएको बिरुवा घरको मूल ढोका अगाडि नपरोस्, बुझ्नु न। घरको मूल ढोका अगाडि काँडा भएको कुनै पनि बिरुवा पर्दै नपरोस्, वास्तु पूर्ण रूपले बिग्रिन्छ घरको। काँडा भएको बिरुवा फुल हुनसक्छ अथवा अरू कुनै बिरुवा घरको मूल ढोका अगाडि नपरोस्। गार्डनमा भए केही फरक पर्दैन, तर मूल ढोका अगाडि चाहिँ नपरोस्। क्याक्टस चाहिँ गार्डनमा पनि भएन, मूल ढोका अगाडि पनि भएन, बुझ्नु होला है। यसै गरी बिग्रेका, फुटेका, टुटेका चिजहरू मूल ढोका अगाडि राख्दै नराख्नुहोस्। बिग्रेका, फुटेका, टुटेका चिजहरू मूल ढोका अगाडि, घरको मूल ढोका अगाडि राख्दै नराख्नु। जस्तो बिग्रिएको भाँडो, फुटेको भाँडो हुनसक्छ, बिग्रिएको टेबल हुनसक्छ, काठको टेबल, यसै गरी कुर्सी, पलङ हुनसक्छ। कसै कसैले यो घरको मूल ढोका अगाडि बाहिरपट्टि शीतल ताप्नका लागि, घाम ताप्नका लागि यो बेड राखेको पाइन्छ, कुर्सी राखेको पाइन्छ, तर खुट्टा भाँचिएको कुर्सी, बिग्रिएको कुर्सी राखेको पाइन्छ। यस्तो तपाईँ भुलेर पनि मूल ढोका अगाडि गर्दै नगर्नुहोस्, किनभने मूल ढोकामा विशेष ईश्वरको कृपा रहने गर्दछ, ईश्वरको दृष्टि पर्ने गर्दछ र ईश्वरको दृष्टि पर्ने ठाउँमा बिग्रिएका, टुटेका, फुटेका चिज राख्नुभयो भने ईश्वरको कृपा कहिले पर्दै पर्दैन, ईश्वरको दृष्टि पर्दै पर्दैन, बुझ्नुहोला। मूल ढोका, मेन ढोका जुन हुन्छ नि घरभित्र प्रवेश गर्ने, त्यहाँ वास्तु मिलाउनु अत्याधिक आवश्यक छ। सबैभन्दा पहिलो दृष्टि नै ईश्वरको मूल ढोकामा पर्ने गर्दछ र मूल ढोकामै वास्तु बिग्रिएको छ भने ईश्वरको कृपा पर्दै पर्दैन, दृष्टि पर्दै पर्दैन, बुझ्नुहोला। त्यसैले पनि मूल ढोका अगाडि हामीले धेरै विचार गर्नुपर्ने हुन्छ। फुटेका, टुटेका यी टेबल, कुर्सी, पलङ जस्ता चिजहरू राख्दै नराख्नुहोस्, बुझ्नुहोला है। र फोहोर नराख्नुहोस्। मूल ढोका अगाडि फोहोर हुनै हुँदैन। फोहोर चिजहरू, फोहोर चिजबिजहरू राख्दै नराख्नुहोस्। डस्टबिन पनि मूल ढोका अगाडि राख्दै नराख्नुहोस्, बुझ्नुहोला। घरको मूल ढोका अगाडि डस्टबिन, फोहोर राख्ने डस्टबिन राख्दै नराख्नुहोस्। राख्नै पर्यो भने पनि कतै साइड लगाएर लुकाएर राख्नुहोला, देखिने गरी मूल ढोका अगाडि डस्टबिन फोहोर राख्दै नराख्नुहोस्, बुझ्नुहोला। र मूल ढोकाको छेउछाउमा माकुराको जालो परेको छ भने जालोलाई तुरुन्त हटाउनुहोस्। यो माकुराको जालोको सङ्केत के हुन्छ भने त्यो घरमा ऋण लाग्ने प्रबल सम्भावना हुन्छ। यो ऋण लाग्ने प्रबल सम्भावना भइसकेपछि लक्ष्मीको कृपा पटक्कै हुँदैन। त्यसैले मूल ढोका अगाडि अथवा पछाडि छेउछाउमा कतै माकुराको जालो छ भने तुरुन्त हटाउनुहोस्। हुन त घरभित्र जहाँ पनि माकुराको जालो छ भने तुरुन्त हटाउनुहोस्, तर मुख्य गरेर मुख्य द्वार अगाडि कतै छ भने तुरुन्त हटाउनुहोस्, छैन भने लक्ष्मीको बास हुँदै हुँदैन, ऋणको सम्भावना प्रबल रूपमा देखिन्छ, बुझ्नुहोला। यसै गरी जथाभावी जुत्ता चप्पल नराख्नुहोस्। मूल ढोकामा प्राय हामीले जुत्ता चप्पल खोल्ने गर्दछौँ। जथाभावी कोही चप्पल पल्टिरहेको, कोही उल्टिरहेको यस्तो अवस्था हो भने यसलाई मिलाइहाल्नुहोस्। छालाको जुत्ता चप्पल हुनसक्छ अथवा अरू प्लास्टिकको जुत्ता चप्पल हुनसक्छ। यसले शनिदेवलाई बिगार दिन्छ, बुझ्नुहोला। विशेषतः त्यो घरमा शनिदेवको कृपा रहँदैन यसो गर्नाले। त्यसैले पनि यो समेटेर राख्नुपर्ने हुन्छ। कुनै छेउमा एउटा र्याक राखेर, जुत्ताको र्याक राखेर र्याकमा राख्ने गर्नु अथवा कुनै साइड लगाएर समेट्नु होला। सिधै अगाडि, मूल ढोकाको सिधै अगाडि पर्ने गरी जुत्ता चप्पल यो छरिपष्ट पारेर नराख्नु होला। समेटेर साइड लगाएर मात्र राख्नु होला, राख्नै पर्ने अवस्थामा, अथवा र्याक राखेर र्याकमा मात्र राख्नु होला। होइन भने जीवनमा अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थिति बार बार आइरहन्छ। यसै गरी घरको मूल ढोका अगाडि सिधै पर्ने गरेर पिपलको रुख नहोस्। विचार गर्नुहोस्, पिपलको रुख हुँदै नहोस्। मूल ढोका अगाडि पर्ने गरेर पिपलको रुख नहोस्। यसले पनि पूर्ण रूपमा वास्तु बिग्रिन्छ, बुझ्नुहोला। घरको मूल ढोका अगाडि सिधै मूल ढोकाबाट देखिने गरी पिपलको रुख नहोस्, बुझ्ने होला। यसै गरी शमीको बोट पनि नहोस्। शमीको रुख, शमीको बोट यो मूल ढोकाबाट सिधै अगाडि हुँदै नहोस् अथवा सकेसम्म शमीको बोट त तपाईँले घरमा रोप्दै नरोप्नुहोस्, बुझ्नुहोला। शमीको बोट घरमा रोप्दै नरोप्नुहोस्, यसले पूर्ण रूपमा वास्तु बिगारिदिन्छ, तपाईँको जीवनै तहस नहस बनाइदिन्छ, घरमा कोलाहलको वातावरण सिर्जना गर्छ, ईश्वरको कृपा रहँदै रहँदैन, बुझ्नुहोला है। र यसै गरी जथाभावी छालाको सामान मूल ढोका अगाडि नहोस्। मूल ढोका अगाडि जथाभावी छालाको सामान, मैले जुत्ता र चप्पलको कुरा गरेको थिएँ, अरू कुनै प्रवृत्तिको छालाको सामानहरू बिग्रेका टुटेका मादल हुनसक्छ, जस्तो मादलमा छालाको चिज हुन्छ बजाउनेपट्टि, यस्तै छालाका कुनै पनि प्रकृतिका चिजहरू जुत्ता चप्पल हुनसक्छ, यो बाहेक अरू केही पेटी हुनसक्छ मान्छेले लगाउने, त्यो बाहेक पनि अरू केही ज्याकेटहरू, बिग्रिएका ज्याकेटहरू झुन्डिरहेको यो मूल ढोकामा हुँदैन होस् है। यसले पूर्ण रूपमा वास्तु बिगारिदिन्छ र ईश्वरको कृपा रहँदै रहँदैन, बुझ्नुहोला। बताउँदैछु आज विशेष रुद्राक्ष टिभी मार्फत तपाईँका लागि यो महत्त्वपूर्ण ज्ञान। घरको मूल ढोका अगाडि के के चिज हुनु हुँदैन त बताउँदैछु। मूल ढोका ईश्वरको पनि, लक्ष्मीको पनि प्रवेश हुने स्थान हो, तपाईँको पनि प्रवेश हुने स्थान हो। अनि यस्तो ठाउँमा हामीले कसरी मिलाउने त वास्तुलाई, कसरी मिलाउने यो विषयमा बताउँदैछु। राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हेरेर साथ दिइरहनु भएको छ, हामी आभारी छौँ। एक सेयरको अपेक्षा हामीले तपाईँबाट गऱ्यौँ है, एक सेयरको अपेक्षा हामीले गरेका छौँ। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा पनि हामीले गरेका छौँ। यो छालाका विषयवस्तु नहोस् यो कुरा पनि बताएको छु। यसै गरी फलामका सामानहरू बुझ्नुहोला, फलामका सामानहरू कुनै पनि प्रकृतिको फलामका सामानहरू, ठुल्ठुला फलामका सामानहरू पनि घरको मूल ढोका अगाडि नराख्नुहोस्। शनिसँग सम्बन्धित चिजहरू हुन् फलामका, त्यसैले पनि फलामका ठुल्ठुला सामानहरू घरको मूल ढोका अगाडि राख्दै नराख्नुहोस्, बुझ्नुहोला है त। अनि यसै गरी गेटबाट सिधै मूल ढोका नदेखियोस्। गेट छ अनि गेटबाट सिधै मूल ढोका नदेखोस्, एउटाले अर्कोलाई हेरेको जस्तो, एक अर्काको दृष्टि भएको जस्तो सिधा तपाईँले मूल ढोका गेट खोल्ने बित्तिकै मूल ढोका देखिने यसरी नराख्नु होला। यसले पनि वास्तु बिगारिदिन्छ। गेटपछि सिधै मूल ढोका यसरी देखिने गरी सिधा आम्ने सामने पर्ने गरी नहोस् है त, यसले पनि वास्तु बिगारिदिएको हुन्छ। आज मैले तपाईँलाई बताएँ। र मूल ढोकाको छेउछाउमा माकुराको जालो परेको छ भने जालोलाई तुरुन्त हटाउनुहोस्। यो माकुराको जालोको सङ्केत के हुन्छ भने त्यो घरमा ऋण लाग्ने प्रबल सम्भावना हुन्छ। यो ऋण लाग्ने प्रबल सम्भावना भइसकेपछि लक्ष्मीको कृपा पटक्कै हुँदैन। त्यसैले मूल ढोका अगाडि अथवा पछाडि छेउछाउमा कतै माकुराको जालो छ भने तुरुन्त हटाउनुहोस्। हुन त घरभित्र जहाँ पनि माकुराको जालो छ भने तुरुन्त हटाउनुहोस्, तर मुख्य गरेर मुख्य द्वार अगाडि कतै छ भने तुरुन्त हटाउनुहोस्, छैन भने लक्ष्मीको बास हुँदै हुँदैन, ऋणको सम्भावना प्रबल रूपमा देखिन्छ, बुझ्नुहोला। यसै गरी जथाभावी जुत्ता चप्पल नराख्नुहोस्। मूल ढोकामा प्राय हामीले जुत्ता चप्पल खोल्ने गर्दछौँ। जथाभावी कोही चप्पल पल्टिरहेको, कोही उल्टिरहेको यस्तो अवस्था हो भने यसलाई मिलाइहाल्नुहोस्। छालाको जुत्ता चप्पल हुनसक्छ अथवा अरू प्लास्टिकको जुत्ता चप्पल हुनसक्छ, यसले शनिदेवलाई बिगारिदिन्छ, बुझ्नुहोला। विशेषतः त्यो घरमा शनिदेवको कृपा रहँदैन यसो गर्नाले। त्यसैले पनि यो समेटेर राख्नुपर्ने हुन्छ। कुनै छेउमा एउटा र्याक राखेर, जुत्ताको र्याक राखेर र्याकमा राख्ने गर्नु अथवा कुनै साइड लगाएर समेट्नु होला। सिधै अगाडि, मूल ढोकाको सिधै अगाडि पर्ने गरी जुत्ता चप्पल यो छरिपष्ट पारेर नराख्नु होला। समेटेर साइड लगाएर मात्र राख्नु होला, राख्नै पर्ने अवस्थामा, अथवा र्याक राखेर र्याकमा मात्र राख्नु होला। होइन भने जीवनमा अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थिति बार बार आइरहन्छ। यसै गरी घरको मूल ढोका अगाडि सिधै पर्ने गरेर पिपलको रुख नहोस्। विचार गर्नुहोस्, पिपलको रुख हुँदै नहोस्। मूल ढोका अगाडि पर्ने गरेर पिपलको रुख नहोस्। यसले पनि पूर्ण रूपमा वास्तु बिग्रिन्छ, बुझ्नुहोला। घरको मूल ढोका अगाडि सिधै मूल ढोकाबाट देखिने गरी पिपलको रुख नहोस्, बुझ्ने होला। यसै गरी शमीको बोट पनि नहोस्।
शमीको रुख, शमीको बोट यो मूल ढोकाबाट सिधै अगाडि हुँदै नहोस् अथवा सकेसम्म शमीको बोट त तपाईले घरमा रोप्दै नरोप्नुहोस्, बुझ्नु होला। शमीको बोट घरमा रोप्दै नरोप्नुहोस्, यसले पूर्ण रूपमा वास्तु बिगारिदिन्छ, तपाईँको जीवनै तहस नहस बनाइदिन्छ, घरमा कोलाहलको वातावरण सिर्जना गर्छ, ईश्वरको कृपा रहँदै रहँदैन, बुझ्नु होला है। र यसै गरी जथाभावी छालाको सामान मूल ढोका अगाडि नहोस्। मूल ढोका अगाडि जथाभावी छालाको सामान, मैले जुत्ता र चप्पलको कुरा गरेको थिएँ, अरू कुनै प्रवृत्तिको छालाको सामानहरू बिग्रेका टुटेका मादल हुनसक्छ, जस्तो मादलमा छालाको चिज हुन्छ बजाउनेपट्टि, यस्तै छालाका कुनै पनि प्रकृतिका चिजहरू जुत्ता चप्पल हुनसक्छ, यो बाहेक अरू केही पेटी हुनसक्छ मान्छेले लगाउने, त्यो बाहेक पनि अरू केही ज्याकेटहरू, बिग्रिएका ज्याकेटहरू झुन्डिरहेको यो मूल ढोकामा हुँदैन होस् है। यसले पूर्ण रूपमा वास्तु बिगारिदिन्छ र ईश्वरको कृपा रहँदै रहँदैन, बुझ्नुहोला। बताउँदैछु आज विशेष रुद्राक्ष टिभी मार्फत तपाईँका लागि यो महत्त्वपूर्ण ज्ञान, घरको मूल ढोका अगाडि के के चिज हुनु हुँदैन त बताउँदैछु। मूल ढोका ईश्वरको पनि लक्ष्मीको पनि प्रवेश हुने स्थान हो, तपाईँको पनि प्रवेश हुने स्थान हो। अनि यस्तो ठाउँमा हामीले कसरी मिलाउने त वास्तुलाई, कसरी मिलाउने यो विषयमा बताउँदैछु। राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हेरेर साथ दिइरहनु भएको छ, हामी आभारी छौँ। एक सेयरको अपेक्षा हामीले तपाईँबाट गऱ्यौँ है, एक सेयरको अपेक्षा हामीले गरेका छौँ, लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा पनि हामीले गरेका छौँ। यो छालाका विषयवस्तु नहोस् यो कुरा पनि बताएको छु। यसै गरी फलामका सामानहरू बुझ्नुहोला, फलामका सामानहरू कुनै पनि प्रकृतिको फलामका सामानहरू, ठुल्ठुला फलामका सामानहरू पनि घरको मूल ढोका अगाडि नराख्नुहोस्। शनिसँग सम्बन्धित चिजहरू हुन् फलामका, त्यसैले पनि फलामका ठुल्ठुला सामानहरू घरको मूल ढोका अगाडि राख्दै नराख्नुहोस्, बुझ्नुहोला है त। अनि यसै गरी गेटबाट सिधै मूल ढोका नदेखियोस्, गेट छ अनि गेटबाट सिधै मूल ढोका नदेखोस्, एउटाले अर्कोलाई हेरेको जस्तो, एक अर्काको दृष्टि भएको जस्तो सिधा तपाईँले मूल ढोका गेट खोल्ने बित्तिकै मूल ढोका देखिने यसरी नराख्नु होला, यसले पनि वास्तु बिगारिदिन्छ। गेटपछि सिधै मूल ढोका यसरी देखिने गरी सिधा आम्ने सामने पर्ने गरी नहोस् है त, यसले पनि वास्तु बिगारिदिएको हुन्छ। आज मैले तपाईँलाई बताएँ घरको मूल ढोका अगाडि, विशेष त यो मूल ढोका अगाडि के के चिजहरू राख्नु हुँदैन त मैले बताएको छु। यी मैले बताएका विषय र वस्तुहरू तपाईँका मूल ढोका अगाडि छन् भने आजै निकाल्नुहोस्। यसले अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थिति तपाईँको जीवनमा बनाइरहन्छ, घरमा कोलाहल बेमेलको अवस्था सृजना गरिदिएको हुन्छ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि यी महत्त्वपूर्ण ज्ञानहरू तपाईँका लागि लिएर हामी आइरहेका हुन्छौँ रुद्राक्ष टिभी मार्फत। पक्कै पनि तपाईँलाई मन पर्यो भने कमेन्टको अपेक्षा त हामीले राख्छौँ नै। तपाईँ कुन राष्ट्रबाट हेरिरहनु भएको छ, तपाईँको लोकेसन कहाँ हो त्यो मेन्सन गरिदिनु होला कमेन्टमा। त्यो बाहेक लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राख्यौँ भने एक सेयरको अपेक्षा हामीले तपाईँबाट गरेका छौँ, एक सेयर तपाईँबाट हामी माग्छौँ। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।